दार्जीलिङको पुबुङ फाटक नजिक मुसलधारे वर्षापछि गएको पहिरोले जनधनको ठूलो क्षति पुर्याएको छ। पहिरोको चपेटमा परेर एक प्राथमिक पाठशाला, एउटा घर र तीनवटा सवारी साधन पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। स्थानीय बासिन्दाहरूका अनुसार पहिरो गए रातभरको अविरल वर्षापछि बिहानको समयमा खसेको हो। घटनास्थलमा माटो ढुङ्गाहरू थुप्रिएको छ, जसले गर्दा वरिपरिको क्षेत्र जोखिमपूर्ण बनेको छ। प्रभावित क्षेत्रका बासिन्दाहरू त्रासित छन्। पीडित दवा शेर्पाले घटनाको कारणबारे आफ्नो धारणा व्यक्त गर्दै भने, एकतिर मुसलधारे पानी, अर्कोतिर जल मिसनको पाइप र विभिन्न नेटवर्कका तारहरू गाड्न खनिएको बाटो, यी सबै मिलेर पहिरो निम्ताएको हो। पीडब्ल्यूडी विभागले बाटो राम्रोसँग नपुरेकोले पनि यस्तो क्षति भएको उनी बताउँछन्। यस घटनाले दार्जीलिङको पुबुङ क्षेत्रको जनजीवनमा गम्भीर असर पुर्याएको छ।
यो चाहिँ अब दुई दिनको ठुलो पानी परेको थियो, त्यसले गर्दाखेरि आज बिहान 4 बजेर 8 मिनट जाँदाखेरि चाहिँ हामी बिहान सुतिरहेको बेलामा त्यसरी साउन्ड आउँदाखेरि चाहिँ उठेर हेर्दाखेरि चाहिँ पहिरो गइरहेको थियो। त्यसमा चाहिँ मेरो घर टोटली ड्यामेज भएको, आधी चाहिँ घर मेरो टोटली ड्यामेज भइरहेको छ। प्लस यहाँको प्राइमेरी स्कुल थियो, पुबुङ फाटकमा भएको प्राइमेरी स्कुल, त्यो पनि टोटल ड्यामेज भएको छ। प्लस हाम्रो तिनवटा गाडी पनि, दुईवटा क्रिस्टा, एउटा इनोभा, एउटा सुमो, एउटा मारुति भ्यान टोटल्ली नै उयो बिग्रेर गएको छ।
एडमिनिस्ट्रेसनबाट कोही आउनुभयो अहिलेसम्म?
अहिलेसम्म त आएर त गयो, हेरेर त गयो, तर अब सबैजनालाई थाहै छ, हेर्ने र उयो मात्रै गर्ने बेसी छ होइन। अन्त म चाहिँ के भन्न चाहन्छु भने यहाँ लास्ट टाइम बनाएको थियो जियोको फाइबर, अन्त यो भोडाफोनको फाइबर, यो जति पनि फाइबर लाइनहरू कुदायो पाइपिङ गरेर, अन्त हर घर जल त्यो पाइपिङहरू कुदाउँदाखेरि खनेको थियो, त्यो राम्रो नपुगेको एउटा। अर्को चाहिँ पिडब्लुडीले जुन बाटो बनायो त्यो माटोहरू पनि त्यहाँनिर साइड लागेर फ्याँक्दाखेरि चर्केको माथि दबिएको माथि त्यसलाई उयो गरेर चाहिँ म्यानेजमेन्ट त्यो नबनाएर चाहिँ त्यसलाई चाहिँ उनीहरूले माथिबाट टालटुल गरेर निक्ल्यो। राति चाहिँ जब ठुलो पानी पर्दाखेरि चाहिँ त्यो दुईपट्टि बाटो बन्द हुँदाखेरि चाहिँ त्यहाँको पानीले पनि त्यो पसेको अलरेडी त्यो त्यहाँ उयस पनि भइसकेको, त्योले गर्दाखेरि चाहिँ आज मेरो घरको ड्यामेज भयो। र प्लस म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, यसको क्षतिपूर्ति चाहिँ कसले गर्नुहुन्छ, पिडब्लुडीले गर्नुहुन्छ कि जिटिएले गर्नुहुन्छ? किनभने मेरो चाहिँ जिन्दगीभरको कमाइ हो, तपाईँहरूले बुझिदिनुहोस्। किनभने हामीले दुःख गरेर ड्राइभर काम गरेर कमाएर बनाएको घर हो। प्लिज।
कति फ्यामिली चाहिँ ड्यामेज भएको छ यहाँ?
अब फ्यामिली भन्दा पनि मेरो चाहिँ घर अब दिनरात गरेर कमाएर बनाएको घर, अब यो सिजनमा अलिकति कमाएर चाहिँ अलिकति फेरि रेलिङहरू लगाएर घर सर्छु भनेर चाहिँ रेडी भइरहेको थिएँ। सरी,
सर्नु पनि भएको थिएन त।
सरी पनि थिइनँ, जसले मेरो टाइल्सहरू सबै लगाएर घर बनाइसकेको थिएँ। अब डिजास्टर म्यानेजमेन्ट पनि जिरो, कोही पनि छैन। अब मेरो घर बनेन भने चाहिँ म चाहिँ को कोलाई मारेर जेल पस्छु मलाई थाहा छैन हो। मेरोमा चाहिँ अप्सन छैन कि चाहिँ मेरो घर जस्तो छ त्यस्तो बनाइदियोस्, मलाई त केही पनि छैन। मलाई चाहिँ ड्यामेज चाहिँ कसले चाहिँ गरिदिने हो, चाहे म्युनिसिपालिटीले के अरे हो, पिडब्लुडीले गर्ने हो कि जिटिएले गर्ने, गरिदिनुहोस् प्लिज। जोडेर तपाईँहरूलाई मेरो चाहिँ जिन्दगीभरको कमाइ हो बस।